यसको सेन्टर लाइनदेखि सर्र माथि जान्छ। यहाँ ढुङ्गा लगाएको चिन्ह चाहिँ ऊ त्यो ढुङ्गामा थियो। यो चाहिँ सानो खोलाहरू हुन्छ तर अप्ठ्यारो हुन्छ क्या। यो चाहिँ अहिले अब ड्राई सिजन छ, अप्ठ्यारो छ। यसको पहिरो हेर्ने र ठुलो हो भने चाहिँ यो चाहिँ हामीले 6 महिना त तर्न नसकिने भनेको छ नि त, होइन? 6 मन्थ चाहिँ हाम्रो अर्को अल्टरनेटिभ क्रसिङ चाहिन्छ भनेरै नै त्यहाँ काठे पुलहरू युज गरेको हो नि त।
गरेको छ यहाँ काठे पुल बनाएको छ।
काठे पुल किन राखियो त? सानो खोलामा त काठे पुल किन वर्षको प्रत्येक वर्ष 6-6 हजार, ए 60-60 हजार, 1 लाख रुपियाँ छुट्याउनुको कारणै त्यही हो नि त। अहिलेको गार्जेन जस्तो सरकारको नियमहरू त आउनु पर्यो नि त। के हामी नियम विपरीत गरेको छौँ भने त थाप्नै नहुने भन्नु पर्यो। कुन कुन खोल्सामा चाहिँ थाप्नु नहुने भन्नु पर्यो, कि त काठा दुम्लिङ खोलामा पुलै नथाप्नु पर्यो भनेर सरकारले हामीले दिनु पर्यो।
महाकालीमा चाहिँ किन त्यहाँ सुरुमा बन्न सकेन र यहाँ किन बनाइयो?
कुरो राखेपछि त्यहाँ पनि हुन्छ है। मेन हाम्रो काम गर्दै गर्ने यहाँ, त्यस पछाडि यहाँ नि गर्ने भन्ने हो नि त।
यति बेला दर्शकवृन्द ठ्याक्कै वारीपट्टिको भागमा आइपुगेको छु। यो पुलको जहाँ जग खन्ने काम गरिराख्नु भएको छ त्यस स्थानमा, र हामी सुन्दैछौँ कि लगभग लगभग आज झन्डै झन्डै जग खन्न सकिएला कि भन्ने छ एकापट्टिको होइन। तैपनि यहाँ तपाईँहरूलाई जानकारी म गराउँछु उहाँहरूले के भन्नुहुन्छ है त। ल सम्पूर्ण दर्शकवृन्द यति बेला फाइनली म यो जग खन्दै गरेको स्थानमा यति बेला हामी आइपुगेका छौँ साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द यति बेला यहाँ यो जग खन्ने काम धमाधम भइरहेको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। ल यो अझै परतिरसम्म जानु भन्ने खालको कुरा छ। 10 मिटर। एहे उसो भए त आज त नसकिएला जस्तो छ। फेरि आज युवाहरूको कम उपस्थिति देखियो नि त है। भरेतिर आउनुहुन्छ कि बा? भरेतिर आउनुहुन्छ कि आज?
आज त अब मान्छे कमी छ, नत्र आज सकिने थियो। अब कति हुन्छ साँझसम्म?
ओहो ल सम्पूर्ण दर्शकहरू यति बेला यहाँ यो जग खन्ने यसरी निकै खनिसक्नु भएको छ भने योतर्फ चाहिँ नि यति बेला खन्ने काम हुँदैछ भने यहाँ छ, यहाँसम्म चाहिँ खनेर पुर्याउनु पर्ने रहेछ। दर्शकवृन्द यति बेला हाम्रो प्रोजेक्टका मेन संयोजक भनौँ इन्जिनियर साहब हाम्रो डम्बर लिम्बू हुनुहुन्छ। सर नमस्कार।
नमस्कार सम्पूर्णलाई र दर्शकवृन्दलाई पनि। ए काट्दै काट्दै गर्दा हुन्छ हो, त्यो तास्दै गर्दा ऊ त्यो ढुङ्गा चाहिँ विचार गरौँ है।
अब डम्बर सर यो लगभग आज सकिन्छ कि भन्ने कुरा पनि थियो होइन, तर जनशक्ति अलिक कम भएको हुनाले गर्दा आज नसक्ने हो कि भन्ने खालको कुरा छ होइन। यहाँदेखि अझै पनि पर उता जानुपर्ने रहेछ है।
यो ऊ त्यो उयो रुख फाल्नुपर्छ, अङ्गेरीको बोट यहाँको सबभन्दा ठुलो हो।
हजुर
अनि त्यसदेखि 1 मिटर पर गएपछि हाम्रो सेन्टर लाइन चाहिँ यो छ, यो अनि यो सेन्टर लाइनदेखि चाहिँ होइन यसको रिफरेन्स पोइन्ट यता अब जमिन हेरेर फेरि यो चाहिँ सेन्टर लाइन नहल्लिने तरिकाले पारी पनि हो।
हजुर। ए सेन्ट्रल लाइन यो यहाँ चाहिँ पोस्ट बस्छ।
अनि यसको सेन्टर लाइनदेखि सर्र माथि जान्छ। यहाँ ढुङ्गा लगाएको चिन्ह चाहिँ ऊ त्यो ढुङ्गामा थियो।
हजुर
त्योदेखि ऊ त्यो ऊ यहाँ परको रुखको फेदमा एउटा सेन्टर लाइन छ हो, त्योदेखि हाफ चाहिँ काटेर यो डाँडा फाल्नुपर्छ। अनि त्यस पछाडि चाहिँ यो रिफरेन्स पोइन्टदेखि यता चाहिँ 1-2 मिटर सरेर यो पोइन्टमा चाहिँ हाम्रो 1 मिटर जति चाहिँ टावरको फाउन्डेसन बस्छ। अनि त्यो टावरको फाउन्डेसन बसेपछि इन्क्लाइन्ड बेसमा उता जान्छ। अनि त्यसपछि डेडमेनको लागि फेरि खन्नुपर्छ।
हजुर हजुर। भनेपछि यो 2 दिनमा काम त भएकै हुने होइन?
अनि यहाँदेखि 2 दिनमा त काम भएकै, रुखहरू ठुल्ठुलो थियो 3 चारवटा, त्यसले असर गर्यो, एउटा ढुङ्गा थियो। अनि अब यो ढुङ्गा दर्जन तरिकाले बसेर त्यसलाई तुरन्तै फाल्नुपर्नेछ।
हाम्रो पारी र वारी नै काम चाहिँ किन हुन सकेन? जनशक्तिको कमीका कारणले हो अथवा यतैपट्टि सबैजना लाग्नुपर्ने हो?
लाग्नुपर्ने त वारिपारी नै हो एकैचोटि। जनशक्ति अभावै देखिन्छ यहाँ। अब यो मान्छे यहाँ परिचालन गर्नै पर्यो होइन। अनि यो त्यही कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यताकोलाई र अलिकति यता क्रिटिकल छ नि त, अनि डिस्टेन्स पनि त्योभन्दा लामो भएपछि चाहिँ हामीले यताको चाहिँ 10 मिटर हो, उताको चाहिँ 6 मिटर मात्रै हो क्या लगभग खन्नुपर्ने चाहिँ।
अब यो फाउन्डेसन यो जग खनिसकेपछि यहाँ काम सुरु हुन्छ कि अथवा हामी पारी जान्छौँ?
होइन नि, यो तयार पार्ने, यो तयार पार्ने, त्यस पछाडि ढुङ्गा चिनाइ गर्ने मान्छेहरू खोज्नुपर्छ।
यो जगलाई तयार पार्छौँ।
अनि त्यस पछाडि यहाँ काट्ने ढुङ्गा अनि यसको फाउन्डेसनको लागि अलिक फरक ढुङ्गा चाहिन्छ।
ढुङ्गा चिनाइ भनेको चाहिँ टक्क काट्ने ढुङ्गा।
अनि त्यो बिचमा सेटिङ गर्नु पर्यो। अनि फेरि एकचोटि मेजरमेन्ट हेर्नु पर्यो, सेन्टर लाइन कहाँ कहाँ पर्छ, हाम्रो यो खनाइ र यो खारेको चिजहरू फाउन्डेसनको लागि ठिक छ छैन चेक गर्नु पर्यो।
भने
अनि चाहिँ फाइनलमा ल यहाँनिर गरेर चाहिँ सेटिङ गर्नु पर्यो। हो, त्यही तरिकाले कामहरू हुन्छ। तर पारी पनि लेभल डिफ्रेन्स हुँदाखेरि कति के छ हेर्नुपर्ने हुन्छ। पारी पनि सेन्टर लाइन गरिसकेछ, मान्छे अभाव नै भयो भनौँ न।
तर जनशक्तिको अलिकति अभाव भएछ नि, के छ अहिले?
मेन चाहिँ
अब आउँदै गरेका छन् कि छैनन् श्रमदाताहरू टाढोबाट, के जानकारी छ?
अहिले चाहिँ आउँदैछ भन्ने चाहिँ छ, तर अब कहाँ आउँदैछन् के आउँदैछन् त्यो थाहा नै छैन क्या। कोही ठाउँ अब यहाँ आज त फोन हल्का लागेको हो, न त पानी पर्ने बित्तिकै त फोनै लाग्दैन, त्यसले गर्दा समस्या भयो।
आज
एकचोटि अब भरेतिर जिउँसोतिर जानकारी गराउँछौँ भन्ने छ।
अब यो लट्ठाहरू ल्याउनु पर्ने होला, यहाँ चाहिने सामग्रीहरू, यो चाहिँ पछि नै गर्ने हो कि अथवा यहाँको पहिला फाउन्डेसनहरू बनाउने अनि त्यस पछाडि ल्याउने, के हो त्यो चाहिँ खास?
लट्ठा त फाउन्डेसन रेडी भएर अब ठिक्क हामीले 92 मिटरको भनेको छौँ। अब यो जमिन हेरेर तलमाथि भयो भने त फेरि पुगेन भने त गाँस्नु मिलेन त्यो त। त्यसले गर्दा फाइनल मेजरमेन्ट गरेर तलबाट चाहिँ लिएर आउनुपर्छ। त्यसमा नि अलिकति प्रोसेसहरू छ। फेरि यता टिबिएससीले दिने हो कि इन्डियाबाट किनेर ल्याउने हो कि, माननीयजीलाई हामीले जानकारी गराएको छौँ। अब यता डोलीडार भन्छ, हो त्यो डोलीडारबाट पनि पैसा लगाएर पनि किन्नुपर्छ कि भन्ने भएको छ। किन्नु चाहिँ किन्ने नै, तर क्वालिटीको राम्रो सामान चाहिँ हुनु पर्यो भन्ने हो। अब यता कसरी चेक गर्ने भन्ने कुरा हो। अब त्यो नि यता नेपालमा जति पनि सस्पेन्डेड र सस्पेन्सन ब्रिजहरू धेरै जसो बनाउँछ, त्यही क्वालिटीको चाहिँ हुनु पर्यो भन्ने चाहिँ हो हामीले खोजेको चाहिँ। त्यही अनुसारको सामान खोज्नुपर्छ। फाइनलमा चाहिँ यहाँको कति चाहिन्छ त्यही आधारमा चाहिँ किन्नु पर्यो, फेरि गाँस्नु पर्यो भने गाह्रो हुन्छ।
अनि इन्जिनियर साहब, अब त्यो लट्ठा ल्याउनको लागि त फेरि धेरै जनशक्ति पनि चाहिन्छ होला। यहाँका स्थानीयहरू चाहिँ अब यासा गुम्बा टिप्न जाने भन्ने खालको कुरा पनि छ होइन, त्योभन्दा अगाडि हुन्छ कि पछाडि हुन्छ?
अब त्यो त अब यहाँको कन्डिसन हेरेर हो, अनि त्यो चाहिँ अब कसरी प्रोसेस गर्ने त्यही अनुसार चाहिँ छिटो ल्याउनु पर्ने भन्ने चाहिँ यता माल हामीले चाहिँ राखिरहेको छौँ त्यसको टाइम डेट चाहिँ। तर भइदिएन भने पनि अब लट्ठा एउटा एउटा बोकेर ल्याउन सकिहाल्छ, लाइन रूपमा बोक्ने हो।
नै
त्यो 92 मिटरको त अब भागा कतिजना, 20 जना, 20 20 पञ्चे 100 होइन, 5-5 मिटरको इन्टरभलमा 20 जनाले बोक्दा आइहाल्छ नि, 20 जना जतिले
भनेपछि यहाँका स्थानीयहरू नहुँदा पनि त्यो लट्ठालाई ल्याउन सकिन्छ।
सकिन्छ। 20-25 जना एक ठाउँ राख्यो, 92 मिटरको भागा गर्दा त्यहाँ कति मिटर हुन्छ त्यसको डिस्टेन्समा ठ्याक्क मान्छे बस्यो, यहाँ काँधमा राख्यो, सकिन्छ भने लाइनै छ भने चाहिँ धेरैजनाले बोथ साइड राखेर नै हिँड्न सकिन्छ। त्यो चाहिँ अब बाटो रोड छँदैछ,
कहाँसम्म आउँछ त्यो खास?
त्यो चाहिँ अब हाम्रो टार्गेट चाहिँ राङथालसम्म चाहिँ ट्र्याक्टरमा ल्याउने प्लान हो।
राङथालसम्म है, त्यस पछाडि चाहिँ मान्छेले ल्याउनु पर्यो।
राङथालसम्म चाहिँ
एक दिनमा ल्याउन सकिन्छ?
ल्याउनु सकिन्छ। बिहानतिर गयो, खाजाहरू लिएर गयो, त्यही अनुसार बोक्ने चलन छ, बोकिराखेकै हो त्यसरी नै। अरू ठाउँ पनि त्यो बोक्ने आइडियाहरू गरेकै हो, बोकेकै छ। तर अलिकति सिकाउनु चाहिँ पर्छ, गाइडेन्सहरू चाहिँ हेर्नुपर्छ, सकिन्छ त्यो चाहिँ।
अब एउटा मात्रै प्रश्न इन्जिनियर साहब, अहिले कस्तो पनि आइरहेको छ नि मिडियाहरूमा चाहिँ, यो चाहिँ खोल्सा हो, त्यो खोला होइन, होइन? हर्क साम्पाङले चाहिँ सानो कुलोमा पो पुल बनाउँदै रहेछ भन्ने खालको कुरा आइराखेको छ होइन? यो खास चाहिँ खोल्सा हो कि पुल हो कि खोला हो?
यस्तो हो खास चाहिँ पेरेनियल न खोला खोल्सी भनेको चाहिँ कसरी उदाहरण दिनु भन्छ, पेरेनियल र नन पेरेनियल भन्छ। बाह्रैकाल तर्न नसकिने खोलाहरू हुन्छ, नदीहरू हुन्छ, त्यो चाहिँ ठुलो नदी भयो होइन। अनि अरू भनेको चाहिँ सानो खोलाहरू हुन्छ तर अप्ठ्यारो हुन्छ क्या। यो चाहिँ अहिले अब ड्राई सिजन छ, अप्ठ्यारो छ। यसको पहिरो हेर्ने र ठुलो हो भने चाहिँ यो चाहिँ हामीले 6 महिना त तर्न नसकिने भनेको छ नि त होइन।
हो हो
6 मन्थ चाहिँ हाम्रो अर्को अल्टरनेटिभ क्रसिङ चाहिन्छ भनेरै नै त्यहाँ काठे पुलहरू युज गरेको हो नि त।
गरेको छ, यहाँ काठे पुल बनाउँदैछ।
काठे पुल किन राखियो त? सानो खोलामा त काठे पुल किन वर्षको प्रत्येक वर्ष 6-6 हजार ए 60-60 हजार 1 लाख रुपियाँ छुट्याउनुको कारणै त्यही हो नि त। त्यसले गर्दा पुलको आवश्यकता भएकोले गरेको हो नि यो।
यसपालि पनि 60,000 कति छुट्टिएको रहेछ काठे पुलको लागि।
60 कि 70 हजार गरेर यो तुरुन्तै बनाउँदैछन् होइन।
काठहरू ल्याइराख्नु भएको छ, काठहरू ल्याइराख्नु भएको
त्योभन्दा अगाडि नै 60-70 हजार खर्च भयो नि त।
छ।
अब वर्षेनी
वर्षेनी 60-70 हजार चाहिँ त्यो पुल बन्द रहेछ, फेरि पछि काठको पुल बन्द रहेछ, फेरि बगाइहाल्ने।
बगाइहालेको छ नि। उ त्यहाँ पनि त त्यो हिजो अस्ति बगायो, फेरि नर्मल तरिकाले फेरि त्यो यसो चोयाले बाँधेर राखेछ। अहिले चाहिँ अब राम्रै फाउन्डेसन राखेछ, त्यो नि बगाइ नै हाल्छ। अब किनभने ठाडो भर्टिकल्ली खोला छ, त्यहीँ माथि दुईवटा खोला छ होइन। अनि त्यसले गर्दा त यो त 6 मन्थ त तर्नै नसकिने खोला हो नि त। बा त्यस्तोमा पुल नथाप्ने भने त अब सरकारले त्यस्तो निर्णय ल्याउनु पर्यो। सानो खोल्सीमा कुनमा थाप्नु पर्ने पुल, कुनमा नथाप्नु पर्ने पुल होइन।
होइन, सरकारले भन्दा पनि अहिले विभिन्न मिडियामा भनिरहेछ नि।
सरकारको त्यो चाहिँ अधिकार क्षेत्र भनेको ऊ अहिलेको गार्जेन जस्तो सरकारको नियमहरू त आउनु पर्यो नि त। के हो हामीले नियम विपरीत गरेको छौँ भने त थाप्नै नहुने भन्नु पर्यो। कुन कुन खोल्सामा चाहिँ थाप्नु नहुने भन्नु पर्यो। कि त काठा दुम्लिङ खोलामा पुलै नथाप्नु पर्यो भनेर सरकारले हामीले दिनु पर्यो होइन। अब मिडियामा त के भन्छन्, अब मिडियामा अब यो सानो खोला देख्छन्, अनि यही माथि रोडमा हिँड्दा नि त महाकाली सानो देख्छ नि त, गएर जाओस् त तल छेउमा ठुलो देख्छ नि त। डिस्चार्ज कत्रो ठुलो भएको छ, त्यसको अप्ठ्यारो भूगोल कस्तो छ, आवश्यक पुल कतिको छ होइन। यहाँ तुइनै राखेको हो नि त, पहिला मान्छे नि लगेकै हो यहाँ तुइनमा झुन्डिएर जाँदा।
मान्छे पनि बगाएर
अनि अब विद्यार्थीहरू यताको उतल स्कुलमा जान्छ, यताको खेती गर्नु यता जान्छ, यता माथि पनि गाउँ छ, ऊ यहाँ माथि पनि गाउँ छ।
यो माथि गाउँ
अनि ग्रीष्म त्यो धामी सानो नानी जुन मेयर साहबले
भिडियोमा देखाउनु भयो,
भिडियोमा देखेर चाहिँ पुल आवश्यकता छ, ल पुल थाप्नु जाने दार्चुला भनेर भन्नुभएको को गाउँ यो डाँडा माथि हो।
यो उतापट्टि होइन,
ओ यो माथि देखाइदिनुहोस् त, कल्जु गाउँ यता माथि छ।
कल्जु गाउँ यो डाँडोभित्र।
अनि तिनीहरूलाई चाहिँ के अनि उडेर आउने मान्छे होइन, त्यसको लागि त यो दुईवटा जमिन जोड्नको लागि हामीलाई इजी वे होस् भनेर न पुल थापिएको हो कि पुल भन्ने नबुझेका हुन् कि, त्यसरी चाहिँ बुझ्नु पर्यो हाम्रो जति पनि कमेन्टहरूले।
र अर्को कुरा चाहिँ के छ नि तपाईँलाई टेक्निकल हिसाबमा होइन, हर्क साम्पाङले चाहिँ महाकालीको खोला देखाएर चाहिँ यो काठे पुलमा पुल बनाउँदैछ, जनतालाई ढाँट्ने काम भइरहेछ पनि भन्छ। महाकालीमा चाहिँ किन त्यहाँ सुरुमा बन्न सकेन र यहाँ किन बनाइयो?
त्यसको त लामो हिस्ट्री छ नि, गभर्मेन्ट टु गभर्मेन्टको कुराहरू आउनु पर्यो, वारी र पारीको सेक्युरिटीको थ्रेट आउनु पर्यो, ट्राइजक्सनका कुराहरू आएका छन् होइन।
तर हर्क साम्पाङले महाकालीले देखाएर जनतामा पैसा वसुल्यो भन्ने खालको छ नि।
महाकालीलाई देखाउनु त ठिक हो, महाकालीलाई देखाउँदा त अलिक पोलिसी हुँदैछ, त्यसको कतिसम्म फरवार्ड कुराहरू भयो, त्योभन्दा अगाडिको यहाँ इलेक्टेड बडीहरूले सांसदहरूले कतिसम्म प्रोसेस गर्नुभयो, अनि त्यस पछाडि पिथौरागढको डिस्ट्रिक्टले र देहरादुनको डिस्ट्रिक्ट र एम्बेसीले के कुरा गर्यो, कहाँ रोकिएको छ, गर्नु त त्यहीँ गर्ने भनेर आएको। हामीले चाहिँ यहाँ पनि आवश्यकता दियौँ, यो गर्दै गर्ने, त्यस पछाडि त्यहाँ पनि प्रोसेस गर्दै गर्ने, गरिसके पछाडि यो बनाइसकेको बिचमा चाहिँ यहाँ पनि आवश्यकता हो, अनि त्यस पछाडि त्यहाँ नि बनाउने भन्ने कुरो चाहिँ छ।
हो।
तर अब गभर्मेन्ट टु गभर्मेन्ट अहिले इलेक्टेड बडी नयाँ आउनुपर्छ बालेन सरकारको टिम, उहाँहरूले पनि एम्बेसी थ्रु के छ त्यो कुरो राखेपछि त्यहाँ पनि हुन्छ है। मेन हाम्रो काम गर्दै गर्ने यहाँ, त्यस पछाडि यहाँ नि गर्ने भन्ने हो नि त। त्यसरी चाहिँ बुझ्नु पर्यो दर्शकवृन्दहरूले र कमेन्ट गर्ने टिमहरूले चाहिँ।
तर खासमा चाहिँ मैले अघि पनि भने होइन, हर्क साम्पाङले चाहिँ आफ्नो स्वस्थ लोकप्रियताको लागि चाहिँ नि महाकाली देखाउने, जनतालाई चाहिँ नि महाकालीमा यो समस्या रहेछ, पैसा जनताले दिए, तर अन्तिममा लगेर कहाँ लग्यो भन्दाखेरि चाहिँ काठा दुम्लिङमा भन्ने खालको कुरा छ।
काठा दुम्लिङ भनेको नि यही खोला, त्यही दुम्लिङवासीलाई नै चाहिने पुल हो, यहाँ नि आवश्यकता पुल नै हो, तर मेन आवश्यकता तल हो। तल चाहिँ अब नेपाल र इन्डियाको सिमाना बोर्डरको एउटा भूगोलै फरक भयो इन्डियाको। नेपालमा हामीले कोसिस गऱ्यौँ, अब त्यो आवश्यकतै हो, तर त्यहाँ बनिँदै गर्दा चाहिँ यहाँ पनि बनाउने भन्ने हो। अनि यो बनिसके पछाडि मागै हो र त बन्यो त, नत्र त यहाँ किन ऊ जनताहरू किन आउँथ्यो त यहाँ काम गर्ने, यिनीहरू सबै यहीँको स्थानीय त हो नि।
यो चाहिँ जनताहरूको मागै हो, यो यहाँ बनाउनुपर्छ। तर जनताहरूले माग नगरेको ठाउँमा हर्क साम्पाङले बनाए जस्तो भन्ने खालको कुरा बाहिर त भाँचिया छ।
अब त्यो त उनीहरूले पहिलो माग चाहिँ त्यही नै हो, त्यहाँ अब प्रोसेसिङको अलिक लेन्दी हुने भयो, त्यो बिचमा के गर्दै बस्ने त, बजेट नै उठिरहेछ।
के गर्ने त?
यहाँ नि एक दिन न एक दिन पुल चाहिने नै हो, यो बनाउँदै गर्ने आखिरी दुम्लिङवासीकै लागि हो नि त बनाएको त, फेरि दुम्लिङकै लागि हो।
चाहिने लागि हो, त्यहाँ पनि दुम्लिङवासीकै लागि हो, यो पनि दुम्लिङवासीकै।
त्यसले गर्दा यहाँ त्यो कारणले यो बनाइयो। त्यस पछाडि चाहिँ तल पनि प्रोसेस गर्दै जाँदैखेरिको टाइम त यो पनि बनाऊ भन्ने हो नि त।
तलको प्रोसेसको चाहिँ के छ अहिले तपाईँसँग कति जानकारी छ?
त्यो त अब माननीयज्यूहरूले भयो, मैले बोल्दा भन्दा पनि अब स्थानीय पारिपट्टिको के छ, अनि त्यहाँदेखि एम्बेसी थ्रु के हुँदैछ, अब गभर्मेन्टै गभर्मेन्टको कुरा आइरहेछ। यो हामीले डिजाइन सर्वे गर्दै गर्दा त सरकारै गठन भएको थिएन नि त, होइन? सरकारै थिएन भनौँ न, जिरो थियो। अहिले नयाँ आएपछि प्रोसेस हुन्छ, त्यसपछि त्यहाँ बन्ने, यो बनाउँदै गरेपछि त्यहाँ बनेपछि चाहिँ प्लान ए त्यहाँ हो, प्लान बी यहाँ हो। प्लान बी बनाउनु चाहिँ अब ए पनि बन्यो भने चाहिँ राम्रो हुन्छ भन्ने उहाँहरूको माग पनि त्यही छ। हामीलाई पनि जुन उठेको पैसाको भने जस्तो सदुपयोग हुन्छ भन्ने चाहिँ हो। दुइटै बनिँदाखेरि चाहिँ पुल भन्ने कुरो त एउटै मात्रै आवश्यकता छ, जहाँ तोक्यो त्यहीँ हुँदैन नि त। हेरेर त्यहाँको भूगोल हेऱ्यो, अनि त्यहाँदेखि वारिपारि बनाउन सकिने छ कि छैन, फिजिबिलिटी कस्तो खालको छ, अनि एक्सेप्टेड जनताले गर्छ गर्दैन त्यो पारी र वारीको, त्यस पछाडि मात्रै पुल थापिन्छ नि त। कतै संरचनाहरू एकैचोटि बनाउन सकिँदैन नि। जनताले नि त्यहाँ आवश्यकता हो भनेपछि चाहिँ कहाँ कहाँ आवश्यकता छ त्यसको लागि बन्यो भने चाहिँ राम्रो हुन्छ भन्ने होला। अब उनीहरूले जहाँ तोक्यो त्यहीँ भन्यो भने चाहिँ अब उहाँहरूको चित्त बुझ्थ्यो होला कमेन्ट गर्नेहरूको, होइन? तर अब अहिले चाहिँ अब हामीले यहाँ पनि आवश्यकता त्यसलाई गऱ्यौँ, पछाडि यहाँ बनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो।
त्यहाँको प्रोसेस हुँदै गर्छ यो त्यो समयमा चाहिँ अब यहाँ यो काठा दुम्लिङमा पनि चाहिएकै छ आखिरमा, यहाँ पनि बनाउँदै गरौँ।
चाहिएकै छ। विद्यार्थीहरू यहाँ रोकिन्छ नि त। तर अब अहिले भिडियोमा सानो खोला देख्छन् होला, आएर हेर्नु पर्यो त कमेन्ट गर्ने टिमहरूले पनि त्यसरी नबोलिदिनु होला भन्ने चाहिँ भन्छु। अब यहाँ आउनलाई नि कति कठिन छ भन्ने कुरो त भिडियोमा नि हेर्नु होला नि। जहाँ सहरमा बसेर गाडीमा कुदेर यहाँ 5 स्टार होटल खोजेर कुर्सीमा बसेर काम गर्ने जस्तो होइन, धेरै भूगोल फरक छ नि त। त्यसले गर्दा त्यो कुराहरू बुझ्नु पर्यो। आफूले भोगेको कुराहरू यहाँ यस्तो रहेछ, म त्यो ठाउँमा चाहिँ म हिँड्दाखेरि यस्तो यस्तो अप्ठ्यारो भूगोल थियो, त्यहाँ पनि त्यस्तै त्यस्तै रहेछ भनेर चाहिँ भिडियो हेरेर परिकल्पना गर्ने। अनि त्योभन्दा अझ चाहिँ कठिन खालको चाहिँ बाटोहरू यात्राहरू छ। इन्डियाले कतिसम्म हामीलाई नेपालीलाई चाहिँ यो फुट ट्रेलको बाटो नहुँदा असर गरेको छ, विकास नहुँदा कतिसम्म हुन्छ, त्यहाँको जनजीवनमा आर्थिक कतिसम्म समस्या हुन्छ, राजनीतिक दलले दृष्टिकोण हेर्ने कति फरक हुन्छ भन्ने कुरो फरक आउँछ क्या। त्यसले गर्दा उहाँहरूलाई चाहिँ त्यसरी बुझाउनु पर्यो। अब इन्डियाको बाटोबाट अब नेपालको बाटोको कम्पेयर गर्ने भने अलिक फरक छ। मिडियाहरू हजुर पनि आउनुभएको छ होइन। अब योदेखि उँभो धेरै राम्रो रोडहरू छ। उता गाउँ हेर्नु त पारिपट्टि गाउँ सबै रोड लगिसकेको छ, घर घरमा रोडहरू पुर्याएको छ।
रोड छ, रोड छ
चामल 2 रुपियाँ केजी छ पारिपट्टि, रासन त्यो जुन कार्ड पाउनेहरूले 3 रुपियाँ 5 रुपियाँ छ।
पारिपट्टि।
अब यताको नेपालीलाई 50-60 रुपियाँ छ भनेपछि उनीहरूलाई सेवा सुविधा धेरै छ। त्यो सोच्नु पर्यो। अब नेपालमा हामी कतिसम्म अभाव छ भन्ने कुरो त्योहरू बुझ्नु पर्यो। एकैचोटि यो त जनताले एउटा आवश्यकता महसुस र आह्वान माननीयज्यूले गरेपछि दया मायाले आफ्नो छाक टारेर दिएको हो नि त, त्यत्तिकै दिएको होइन। त्यसले पनि सदुपयोग गर्छौँ भनेर त जानेको छौँ नि त हामीले पनि।
तर यही विषयमा चाहिँ अब राज्यले बनाउने हो, खास जनतालाई चाहिँ चन्दा उठाएर चाहिँ आतङ्की बनाउने काम भयो भन्ने पनि छ क्या। टेक्निकल कुरामा तपाईँ के भन्नुहुन्छ?
योभन्दा यस्तो हुन्छ, योभन्दा अगाडि म 14 वर्ष अगाडि यो ठाउँमा आउँदाखेरि बाटो कुन तरिकाको थियो भन्ने कुरो त अब आउनेहरूलाई नै थाहा होला। अहिले त कमसेकम सुनसेरा हिकी धारी, सुनसेरा धौलाकोट, अनि तपाईँको बर्मदेव होइन, अनि दुहु, अनि हिकिलातिर त बाटो आएकै त छ नि, पहिला त थिएन नि त। तपाईँहरू यो एउटा यो युट्युबको लागि तपाईँहरू भिडियो डाउनलोड गर्नुको लागि ऊ पर डाँडामा जानुपर्छ, बिहानै जाडोले काम्दै हातै चिसो हुने गरी डाँडामा बस्नुपर्छ। भनेपछि यो त ठाउँ अर्कै खालको भूगोल हो नि त। त्यसले गर्दाखेरि यहाँको जनतालाई सेवा सुविधा दिनको लागि अब यो ठाउँमा आउनको लागि पनि त विकास चाहियो। अब सरकारले पहिला हेरेन, हेर्नु त हेऱ्यो, बजेटहरू थिएन होला। अब जितेर जानेहरूले हो नि त विकास योजना बाँडफाँड गर्ने, डिसेन्ट्रलाइज आयो, गाउँ गाउँमा सिंहदरबार बनेर गर्यो, तर यहाँ चाहिँ अब दुर्गम भयो, चिनिएको थिएन। अब बिस्तारै यो मिडिया मार्फत यहाँको काम गर्ने सिस्टम अनि यहाँको काम गर्दै गर्दाको, झोलुङ्गे पुल बनाउँदै गर्दाको पनि त धेरै आएपछि अरूले नै जानकारी लिन्छ। त्यो पनि बेग्लै आइडेन्टिटी पनि भयो नि त वर्ल्डलाई। नेपाली भाषी जहाँ जहाँ बस्नुहुन्छ, जहाँ जहाँ नेपालमा बस्नुहुन्छ, त्यसको लागि नि भयो दुम्लिङको लागि। दुम्लिङमा त पहिला दुम्लिङ भनेर ठाउँ पनि चिन्नलाई गाह्रो थियो नि त धेरै वर्ष अगाडि त।
त्यसले गर्दा रोडको विकास हल्का आउँदैछ, त्यसरी झोलुङ्गे पुल हुँदैछ, त्यसरी त्यसरी नै गर्ने हो। तर अब सरकारले अब यस्तो छ के पैसा छैन, बजेट नभएपछि अब विदेशदेखि ल्याउनु पर्ने भयो, नभएपछि सरकारले पुगेन, नपुर्याएपछि डाइरेक्ट छिटो तरिकाको छरितोको गर्न चाहिँ अब डोनर खोजेर गर्नु पनि सकियो नि। विकल्प धेरै छ, त्यो मध्येको एउटा विकल्पको विकास हो क्या यो चाहिँ, डोनरबाट गर्ने र सरकारको बजेटबाट गर्ने, त्यसरी बुझ्नु पर्यो।
यो पनि हो। हस् हस्, धेरै धेरै धन्यवाद।
एउटा छिटो मिठो चाहिँ त्यसरी बुझ्नु पर्यो।
हस् सर, thank you so much.
ल हस्, धन्यवाद।